नमस्ते साथीहरू, हजुरहरूलाई 2026 को एकदमै नयाँ वर्षको शुभकामना छ। हजुरहरूको चाहिँ 2026 को आजको दिन चाहिँ कसरी बित्दैछ? मेरो चाहिँ आजको दिन चाहिँ एकदमै हैन ड्युटी जानुपर्ने छ। यो चाहिँ 2026 को मैले यहाँ अस्ति लिएर राखिदिएको थिएँ यो क्यालेन्डर। अनि आज चाहिँ एक महिनाको 1 गते, हजुरहरूको चाहिँ बिदा होला, तर मेरो चाहिँ ड्युटी छ, काममा छ है, काममा जानुपर्ने छ। यहाँ चाहिँ एकदमै चिसो हुन्छ, त्यही भएको कारणले मैले चाहिँ बिहानै यस्तो पारामा यहाँ हिटरमा चाहिँ जुत्ता सुकाइराखेको थिएँ, गम्बुट यसरी। चाहिँ अहिले हल्का उयो भएछ, तातो भएको थियो अघि त पुरै यसरी के सेकाएको थिएँ। यसलाई चाहिँ चट्टसँगले लाएर जानुपर्ने हुन्छ, किनभने यसको यो तलकोपट्टि एकदम चिसो बसेको हुन्छ है साथीभाइहरू, आइस भएर। अनि त्यही भएर हल्का ततायो भने चाहिँ हिँड्दाखेरि सजिलो हुन्छ, सजिलो भन्दा पनि अलिक त्यस्तो चिसो हुँदैन, नत्र चिसो हुन्छ क्या। यहाँ साथीभाइहरूले पनि तताइरहेको रहेछ यसरी। बिहानै मैले तताएको थिएँ। यो चाहिँ अब A1 भयो, अब लगाउन मिल्छ। अब म चाहिँ ड्युटीतिर लाग्छु, अब लाने हो। अब यसलाई चाहिँ बोकेर यहाँ लगाउनु हुँदैन, ऊ बाहिर लगेर लगाउनु पर्छ यसलाई चाहिँ। ल यसको ठाउँ चाहिँ यहाँ हो। ल अब यसलाई चाहिँ यस्तै लगाऊँ। ल साथीभाइ अब बाहिर ढोका खोलौँ ल यहाँबाट। आमामामामा, यो त यस्तो परिरहेको रहेछ। अनि ल हजुरहरूको नयाँ वर्ष कसरी बित्दैछ? मेरो नयाँ वर्ष साथीभाइ यसरी बित्दैछ, हेर्नु त। आमामामा, यो हिजो मैले सोधिदिएको थिएँ, यो हिजो बिदा थियो। यो त लास्टै रहेछ यहाँ, यो त हाम्रो त फोहोर फाल्ने ठाउँ बेला पो त। ए यस्तो छ। ल नयाँ वर्ष साथीभाइ हजुरको नयाँ वर्ष कसरी बित्यो? मेरो चाहिँ नयाँ वर्ष पुरै यसरी हिउँमा बित्यो। अब म चाहिँ काममा हिँडेको अहिले चाहिँ खासमा है, आज चाहिँ मेरो काम छ होइन, आज नयाँ वर्षको दिन। अब के भन्नु, नयाँ वर्ष भन्ने चिज अब लाग्छ, आउँछ जान्छ, तर के गर्नु, काम गर्छतिर पनि लाग्नै पऱ्यो, बिदा छैन के, त्यही भएर यसो काममा हिँडेको है। हिउँ त आमामा एकदम धेरै परिरहेछ यहाँ, पुरै फुसु त्यो नेपालमा त हुस्से लाग्छ नि पुरै, त्यस्तो एकदमै धेरै भइराखेको छ होइन, त्यस्तो देखिँदैन बाटोहरू खासै। ल यस्तो छ है, यस्तो छ यहाँ, सोर्न छोडिदिएको छ। यी एकदमै धेरै बाक्लो पऱ्यो, बाक्लो भन्दा एकदमै बाक्लो परिरहेको छ यो, अनि देखिँदैन केही, पुरै छर्की हिउँ आइरहेको छ, यताबाट हिउँ आइराखेको छ, यताबाट हिउँ परिरहेको छ, त्यस्तो जाडो छैन। हिउँ परेको बेला चाहिँ त्यस्तो जाडो हुँदैन साथीभाइ हो। यहाँ हिउँ पर्नु छोडेर फेरि हावा चल्यो भने चाहिँ आमामा एकदमै चिसो हुन्छ होइन। यस्तो छ। म चाहिँ ऊ परबाट आएको, यस्तो पर दूरबाट आएको, अब यहाँबाट लक्क लक्क जाने हो। आज काम चाहिँ, आज चाहिँ धुब्बै काम हान्नुपर्छ जस्तो लागिरहेको छ मलाई, किनकि आज उयो हो नि त, आज नयाँ वर्ष हो। नयाँ वर्ष भएपछि अब सबै बिदामा बसेको होला, हामी पनि हल्का पन्जा लगाइदिउँ हातमा, सबै बिदामा छ पक्कै, त्यही भएर हो। आज चाहिँ ढाड भाँचिन्छ कामले, मलाई थाहा छ। यहाँ हेर्नु त यस्तो भइसकेको छ है साथीभाइहरू। क छ नि क हेर्दा मात्र हो क्या यो राम्रो, एक दिन दुई दिन हो यस्तो हिउँमा खेल्न रमाइलो। ए यहाँ हामी 4-5 महिना 6 महिना हावा पनि चल्न थाल्यो फेरि माकुरी। यहाँ हेर्नु न आम्मामामा, यो के हो गाडीहरू यस्तो भएछ, वान नाइटमै एक रातमा यस्तो भएछ। अनि एक दुई दिन मात्रै हो क्या यो मजा हिउँमा, यो आमामा हामी त 4-5 महिना अनि यस्तै हुन्छ। अनि आमामा काममा पनि जानै पऱ्यो होइन, नगई पनि हुँदैन, पुरै हिउँ चाहिँ यताबाट आइरहेको छ अरे, यता पुछिदेऊ अनुहार। ल अनि यता जानुपर्ने भएको भए चाहिँ सजिलो हुन्थ्यो मलाई, यता जानुपर्ने भयो, अगाडिबाट हिउँ सरर आइरहेको छ, हावा पनि आयो अहिले त हल्का चलेर। आज म हल्कै छिटो निस्किदिएको साथीभाइ हो, हिउँ परिराखेको धेरै धेरै बाकुलो, त्यही भएर। ल है त साथीभाइहरू, हजुरहरूको कसरी बित्यो नयाँ वर्ष? मेरो त यसरी अब काममा गएर दिनभरि काममा हो, अब बेलुका एकैचोटि रात पर्छ, त्यतिखेर आइन्छ होला। ल है त, आजलाई यति नै ल। एकदम छोटो मिठो, मिठो त भएन, एकदमै छोटो भिडियो। म चाहिँ यसरी जाँदैछु, त्यही भएर। अहिले भर्खर निस्केको साथीभाइ हो, म अहिले भर्खर निस्किँदैछु ड्युटी हानेर आज होइन। न्यु इयरको दिन यस्तो छ हालत, अब यस्तो बाटो हिँड्नुपर्छ है, यो पुरै हिउँ परेर यस्तो भएको। हजुरको नयाँ वर्ष कसरी बित्यो? मेरो चाहिँ यसरी काम हानेर काम हानेर यस्तो भर्खर निस्केकोमा यस्तो बाटो हिँड्दैछु। अहिले चाहिँ हिउँ परेको छैन त्यस्तो साह्रो। अघि बिहान म आउँदा त परिराखेको थियो, अहिले त रोकिएको छ। अब यो बाटो हिँड्नुपर्छ, यस्तो बाटो यार, लगभग अब यस्तो बाटो हिँड्नुपर्छ 20-25 मिनट। आमामा, म यताबाट जान्छु,